हेलो।
अँ मिना।
ओइ बिर्खे।
अँ।
मलाई लिन आइज न हौ।
फेरि मातेछ यो।
आइज न ल प्लिज। तँ मेरो बोयफ्रेन्ड होइन? बोयफ्रेन्डले त माया पो गर्छ त, खोज्छ, ल्याउनु आउँछ। म यहाँ एक्लै अँध्यारोमा बसिरहेको छु, छिटो आइज ल। फेरि मातेर आइस यो।
मातेछ यो आमा, खै मैले पनि कुन दिनमा यस्तो केटीलाई गर्लफ्रेन्ड बनाएर पठाएछ त्यसको बाद। होइन आमा, तपाईँलाई कस्तो छोरी जन्मायो है? तपाईँ बुढाबुढी दुईजना बिउ छोड्ने बेलामा यस्तो लाउँदै छोरे क्या हो। बिरुवा त अप्ठ्यारो छ त त्यसको बाजे। अहिले नै ब्ल्याक बेल्ट छ यस्तोमा, पछि झन् के के बेल्ट लाउने हो नि। रेस्लिङको बेल्ट लाउने भयो भने चाहिँ उचालेर थचाल्छ र त्यसको बाजे। म पो कहाँ फसेँ फसेँ।
ओइ बिर्खे, तँ मलाई ल्याउन आउँछस् कि आउँदैनस् भन त? तैँले मलाई माया गर्दैनस् है?
तपाईँको बिरुवा। हुन्छ आमा, म गएको ल।
होइन होइन नानी, आधा रात भइसक्यो। त्यही माथि बर्खाको बेला पानी कत्रो पर्दैछ, बाटोहरू राम्रो छैन। आज यतै बसिहाल।
होइन आमा, जान्छु अब।
होइन, यत्रो पल्लो गाउँदेखि डढालोमा बोकेर यत्रो ढाडेलाई यहाँसम्म ल्यायो, थाकिरहेको होला। अब यहीँ सुतिहाल्नु नि।
खै हुन्छ आमा।
यसो गर्नु कि तिमी चाहिँ पल्लोपट्टि ढब्बुको कोठामा गएर सुत, म चाहिँ यहीँ सुतोस्।
ढब्बुको कोठा? होइन आमा, म यहीँ सुतिहाल्छु नि, सुर्ता गर्नु पर्दैन।
Good morning. Good morning. ए, तपाईँको लागि मर्निङ टी।
के मजाको केटी हो, को होला? तपाईँ चाहिँ को पऱ्यो कि चिनेन।
म चाहिँ तपाईँको गर्लफ्रेन्डको मामाको छोरी। मेरो नाम चाहिँ ढप्पु।
ढप्पु?
तिमी चाहिँ पल्लोपट्टि ढब्बुको कोठामा गएर सुत।